पार्टी फुटाउन गम्भीर भूमिका खेलेको आरोप लगाउँदै राप्रपाद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। स्वार्थी र सत्तालोभी मानसिकता भएका अवसरवादीहरू पार्टी विभाजनका लागि प्रयोग भएको अध्यक्ष थापाको आरोप। आन्तरिक व्यवस्थापन बलियो बनाएर मात्र स्थानीय तह तेस्रो चरणको निर्वाचनमा सहभागी हुन नेतृत्वलाई कंग्रेस केन्द्रीय सदस्यहरूको सुझाव। गुट उपगुटबाट पार्टीलाई मुक्त राख्न आग्रह। संविधान संशोधन विधेयक पारित नभएसम्म स्थानीय तह निर्वाचनमा सहभागी नहुने राष्ट्रिय जनता पार्टी राजपा नेपालको निष्कर्ष। अध्यक्ष ठाकुरको राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित। आन्दोलनका क्रममा भेनेजुएला सरकारले मानवाधिकारको चरम उल्लङ्घन गरेको राष्ट्रसङ्घको भनाई। र पदक विजेता खेलाडीको सामाजिक सुरक्षा भत्ताबारे छिटै क्याबिनेटबाट निर्णय गराउने युवा तथा खेलकुद मन्त्री केसीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टी विभाजनमा सरकारले भूमिका खेलेको आरोप लगाउँदै राप्रपाले कंग्रेस नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। पार्टीको आज बसेको कार्यसमिति बैठकपछि ललितपुरमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष थापाले पार्टी विभाजन गराउन सरकारले गम्भीर भूमिका खेलेको आरोप लगाउनुभयो।
मधेस समस्या समाधान गर्न असफल र उदासीन रहेको राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको योगदानको सम्मान गर्दै राष्ट्रिय एकता दिवस मनाउन राप्रपाले गरेको आग्रहलाई उपेक्षा गरेको, भ्रष्टाचारलाई प्रोत्साहित गरेको, राप्रपालाई विभाजित गर्ने कार्यमा परोक्ष रूपमा भूमिका खेलेको तथा आत्मसमर्पणवादी मानसिकताबाट ग्रस्त रहेको हुँदा वर्तमान सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको समर्थन आजैका मितिदेखि फिर्ता लिने निर्णय गरेको बेहोरा जानकारी गराउन चाहन्छु।
राष्ट्रवाद र हिन्दू राष्ट्रको विपक्षमा रहेका शक्तिले सत्ताको प्रलोभनमा परेर पार्टी विभाजित गरेको अध्यक्ष थापाको आरोप थियो। पार्टीभित्रका स्वार्थी र सत्तालोभी मानसिकता भएका अवसरवादी विभाजन कार्यका निमित्त हतियारका रूपमा प्रयोग भएको भन्दै यस्तो कार्यले राष्ट्रियतालाई कमजोर पार्ने उहाँको भनाइ थियो।
पार्टीभित्रका स्वार्थी, सत्ता लोभी र आत्मसमर्पणवादी मानसिकता भएका अवसरवादीहरू विभाजन कार्यका निमित्त हतियारका रूपमा प्रयोग भए। यो कार्य राष्ट्रियतालाई कमजोर बनाउने र नेपाललाई हिन्दू राष्ट्र बन्न नदिने षड्यन्त्र हो।
वर्तमान सरकारले मधेसको समस्या सम्बोधनमा उदासीनता देखाएकाले सरकार असफल भएको अध्यक्ष थापाको भनाइ थियो। कार्यसमिति बैठकले मुलुकमा भएको भ्रष्टाचार र आर्थिक अनियमितता दुखद भएको निष्कर्ष निकालेको छ। चिकित्सा शिक्षा सुधारको माग राखी अनसनमा बसेका डाक्टर गोविन्द केसीको माग जायज भएको भन्दै अविलम्ब पूरा गर्न राप्रपाको कार्यसमिति बैठकले सरकारको ध्यानाकर्षण गराएको छ।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले नेपालको कमजोर र प्रभावहीन कूटनीतिका कारण नेपाली कामदारले विदेशमा दुःख पाउने गरेको निष्कर्ष निकालेको छ। समिति अन्तर्गतको खाडी मुलुकको स्थलगत अनुगमन निरीक्षण भ्रमण उपसमितिले सोही निष्कर्षसहितको स्थलगत अध्ययन प्रतिवेदन आज समितिको पूर्ण बैठकमा पेश गरेको हो। सिंहदरबारमा आज बसेको बैठकमा उपसमितिले पेश गरेको लिखित प्रतिवेदनमा कमजोर कूटनीतिका कारण वैदेशिक रोजगारमा गएका नेपालीले दुःख पाएको उल्लेख छ। संगठित मानव तस्करी र बेचबिखन, मानव ओसार पसार र तस्करी नियन्त्रणमा राज्यका निकायको व्यवस्था, वैदेशिक रोजगारीमा व्यापक ठगी, दोहोरो सम्झौताका कारण श्रम शोषण, खाडी मुलुकमा प्रचलित काफला प्रणालीका कारण उत्पन्न समस्या, नाम मात्रको अभिमुखीकरण तालिम लगायत विषय प्रतिवेदनमा उल्लेख छ। साउदी अरब, कतार, कुवैत र संयुक्त अरब इमिरेट्स लगायत खाडी मुलुकमा रहेका कामदारको अवस्था बुझ्न समितिले गत मङ्सिर 7 गते तत्कालीन सभापति प्रभु शाहको संयोजकत्वमा 8 सदस्यीय उपसमिति बनाएको थियो। उपसमितिले गत चैत 5 देखि 14 गतेसम्म 10 दिन खाडी मुलुकमा रहेका नेपालीको अवस्थाबारे यथास्थिति बुझेको थियो। उपसमितिले मौखिक रूपमा पेश गरेको प्रतिवेदनमा समितिको गत चैत 20 गतेको बैठकले द्विपक्षीय श्रम सम्झौता नभएका खाडी मुलुकमा नेपाली घरेलु कामदार नपठाउन सरकारलाई निर्देशन समेत दिएको थियो।
आन्तरिक व्यवस्थापन चुस्त राखेर मात्रै प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनमा होमिन कंग्रेस नेताहरूले नेतृत्वको ध्यानाकर्षण गराएका छन्। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेताहरूले गुट उपगुटका मान्छेलाई भन्दा जनभावना बुझ्नेलाई निर्वाचनमा उठाउन आग्रह गरे। बैठकमा नेता अर्जुन नरसिंह केसीले गुट उपगुटका मान्छेलाई तान्ने प्रवृत्ति त्याग्न आग्रह गर्नुभयो।
पहिलो र दोस्रो चरणको चुनावमा राम्राभन्दा हाम्रालाई टिकट बाँडिएकाले पार्टी दोस्रो स्थानमा खुम्चिएको उहाँको भनाइ थियो। यसअघि 67 जिल्लामा स्थानीय तहको टिकट वितरण गर्दा अपनाइएको गाउँ, नगर र क्षेत्रबाट सिफारिस भएका नामलाई सहमतिका आधारमा छनौट गर्नु उपयुक्त हुने उहाँको तर्क थियो। प्रदेश नम्बर 2 को निर्वाचन तयारी र अघिल्ला चुनावको समीक्षा गर्न बैठक बोलाइए पनि नेताहरूले अनसनरत डाक्टर गोविन्द केसी, अस्थायी शिक्षकका मुद्दा, संविधान संशोधन विधेयक लगायतका समसामयिक विषयले प्रवेश पाएको छ। डाक्टर केसीसँग सरकारले यसअघि पटक पटक माग पूरा गर्ने सहमति र प्रतिबद्धता जनाइसकेको भन्दै उनीहरूले त्यसको पालना गर्नुपर्नेमा जोड दिए। नेता केसीले भन्नुभयो, सरकारले माग पूरा गर्ने प्रतिबद्धता यसअघि पनि जनाइसकेको छ। डाक्टर केसीको स्वास्थ्य दिन प्रतिदिन बिग्रँदो छ। यस्तोमा तत्काल माग पूरा गर्ने बाहेक अर्को विकल्प छैन। अर्का नेता बलबहादुर केसीका अनुसार पार्टीभित्रका असन्तुष्टिलाई निर्वाचनमा पोखिन दिन नहुनेमा नेताहरूले नेतृत्वको ध्यानाकर्षण गराएका छन्। कङ्ग्रेसलाई मधेस विरोधी शक्तिको रूपमा प्रचार गर्ने काम अझै नरोकिएको भन्दै उहाँले त्यसलाई चिर्न पार्टीले प्रचारको प्रभावकारी संयन्त्र निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा अहिलेसम्म 18 जना केन्द्रीय सदस्यहरूले धारणा राखिसकेका छन्। पदाधिकारीले बोल्ने पालो सकिएपछि बैठक समापन हुने नेता केसीले जानकारी दिनुभयो। बैठकको निष्कर्ष अनुसार साउन महिनाभित्रै प्रदेश नम्बर 2 का उम्मेद्वारको छिनोफानो गर्ने योजना कङ्ग्रेसको छ।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले यथास्थितिमा आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी नहुने निष्कर्ष निकालेको छ। राजधानीमा 3 दिनसम्म चलेको केन्द्रीय कार्यसमिति बैठकले आफूहरूले उठाएका माग सम्बोधन नभएसम्म यथास्थितिमा निर्वाचनमा नजाने निष्कर्ष निकालेको अध्यक्ष मण्डलका नेता अनिल झाले जानकारी दिनुभयो। संविधान संशोधनलाई बटम लाइन बनाउँदै आएको राजपाले पहिलो र दोस्रो चरणको निर्वाचन समेत बहिष्कार गरेको थियो। बैठकमा स्थानीय तह निर्वाचनलाई लिएर नेताहरूबीच चर्काचर्की परे पनि करिब 1.5 महिना बाँकी भएका समय निर्वाचनमा सहभागी हुने वातावरण बने आन्तरिक छलफलपछि मात्र निर्णय लिने राजपाले जनाएको छ। बैठकले अध्यक्ष महन्त ठाकुरले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित गरेको छ। अध्यक्ष ठाकुरको प्रतिवेदनमा सरकारसँगको समन्वय, अन्तर्राष्ट्रिय सम्बन्ध लगायत विषय छुटेकाले संशोधन गरी पारित गरेको नेता झाले बताउनुभयो। राजपाले विधान, घोषणापत्र, नियमावलीका विषयमा उठेका जिज्ञासा समिति बनाएर छलफल गरी समाधान गर्ने निर्णय गरेको छ। यस्तै केन्द्रीय कार्यसमिति बैठकमा पार्टीभित्रका आन्तरिक विषयमा पनि छलफल भएको नेता झाले बताउनुभयो। विशेष गरी बैठकमा 5 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने नेताले आफूहरूलाई उपेक्षा गरेको सदस्यहरूले आरोप लगाएका थिए।
सरकारी पक्षले वार्ताका लागि बोलाए पनि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधिले चिकित्सा शिक्षा ऐन पारित नभएसम्म वार्तामा नजाने अडान लिएका छन्। वार्ताका लागि सरकारी पक्षले आज बोलाए पनि केसी पक्षका प्रतिनिधिले अटेर गरेको सरकारी वार्ता टोलीका संयोजक एवं शिक्षा मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठले बताउनुभयो। भोलि पुनः वार्ताको लागि आह्वान गर्ने उहाँले जानकारी दिनुभयो। वार्ताबाटै समस्याको समाधान निस्कने भन्दै श्रेष्ठले ऐन पारितको क्षेत्राधिकार आफूलाई नभएकाले सम्बन्धित पक्षसँग छलफल भइरहेको जानकारी दिनुभयो। यता डाक्टर केसी पक्षका प्रतिनिधि डाक्टर अभिषेक सिंहले औपचारिकताका लागि मात्र बोलाइएको वार्तामा नबस्ने बताउँदै चिकित्सा शिक्षा ऐन पारितको ग्यारेन्टी बिनाको वार्तामा बस्नुको औचित्य नहुने उल्लेख गर्नुभयो। चिकित्सा शिक्षा सुधारको मागसहित डाक्टर केसी अनसनमा बसेको आज 16औं दिन भइसक्दा पनि सहमतिको लागि ठोस पहल हुन सकेको छैन। माथिमा आयोगको सुझाव अनुसार चिकित्सा शिक्षा ऐन पारित गर्नुपर्ने लगायतका माग गर्दै डाक्टर केसी 11औं पटक अनसनमा बस्नु भएको हो। उहाँको स्वास्थ्य अवस्था निकै कमजोर बनेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सञ्चालन गरेको परीक्षाबारे छानबिन गर्न चिकित्सा शिक्षा जाँचबुझ आयोगले आज कागजपत्र नियन्त्रणमा लिएको छ। चिकित्सा शास्त्रको विभिन्न तहको परीक्षामा आर्थिक चलखेल र प्रश्नपत्र बाहिरिएको उजुरी परेपछि आयोगले प्रतिष्ठानको परीक्षा विभाग र शैक्षिक विभागको कागजपत्र नियन्त्रणमा लिएको हो। कागजात नियन्त्रणमा लिन आयोगका अध्यक्ष गौरी बहादुर कार्की, सदस्य डाक्टर उपेन्द्र देवकोटा र शिक्षा मन्त्रालयका सहसचिव सूर्यप्रसाद गौतम धरान पुग्नु भएको थियो। आयोगका पदाधिकारीले सन् 2012मा प्रतिष्ठानमा भएको एमडी एमएसको परीक्षामा आर्थिक चलखेल भएको, प्रश्नपत्र बाहिरिएको र त्यसबेला प्रतिष्ठानमा उत्तीर्ण भए पनि नेपाल मेडिकल काउन्सिलको परीक्षामा अनुत्तीर्ण भएका विषय उजुरीमा परेको बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचनमा चौतर्फी अवरोधका बीच आफ्नो पार्टी पहिलो भएको दावी गर्नुभएको छ। इलाममा आज आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले एमालेलाई पहिलो बन्न नदिन राज्य सत्तासहित देशी विदेशी शक्ति लागे पनि आफ्नो पार्टी पहिलो बनेको बताउनुभयो। उहाँले प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनमा समेत एमाले अन्यत्र जस्तै जित हासिल गर्ने दावी गर्नुभयो। अर्को प्रसङ्गमा अध्यक्ष ओलीले राष्ट्रिय हित विपरीत कुनै काम नगर्ने पार्टीको अडानलाई छिमेकी देशले पनि सम्मान गर्नुपर्ने बताउनुभयो। एमाले राष्ट्रवादको मुद्दा उठाउँदा धेरै प्रहार सहनु परेको भन्दै उहाँले संयुक्त राष्ट्रसङ्घ र सार्कका सिद्धान्तका आधारमा असल छिमेकीसँगको सम्बन्ध र वैदेशिक मामिला हेर्न चाहेको उल्लेख गर्नुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ शक्तिसँग चाँडै नयाँ छलफलको प्रक्रिया सुरु हुने बताउनु भएको छ। भक्तपुरको गट्ठाघरस्थित नागरिक कम्युनिटी अस्पतालमा प्रोस्टेट ग्ल्यान्डको शल्यक्रियापछि आराम गरिरहेका नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईलाई भेटेर फर्कने क्रममा दाहालले सो कुरा बताउनु भएको हो। दुवै पूर्व प्रधानमन्त्रीबीच करिब आधा घण्टा कुराकानी भएको थियो। भट्टराईको उपचारमा संलग्न चिकित्सक प्राध्यापक डाक्टर राकेश वर्माका अनुसार उहाँलाई भोलि अपराह्न डिस्चार्ज गरिनेछ। पिसाबमा बढी खराबी आएपछि भट्टराईको प्रोस्टेट ग्ल्यान्डको शल्यक्रिया गरिएको वर्माले बताउनुभयो।
नेपाली कंग्रेसको विद्यार्थी संगठन नेविसंघका महामन्त्री कुन्दन राज काफ्लेले अनसन र डाक्टर गोविन्द केसीको माग पूरा गर्न सरकारसँग माग गर्नुभएको छ। अनसनको 16औं दिन आज नेविसंघका केन्द्रीय नेता कार्यकर्ता सहित त्रिवी शिक्षण अस्पताल पुगेर केसीको मागमा ऐक्यबद्धता जनाउँदै महामन्त्री काफ्लेले माग पूरा गराउन सरकारलाई थप दबाब दिने बताउनुभयो। डाक्टर केसीलाई भेट्न पुगेका विद्यार्थी नेताहरूको समूहले शिक्षण अस्पताल हातामा मेडिकल माफिया विरुद्ध नाराबाजी समेत गरेको थियो। 11औं पटकको अनसनको दिन 16 दिन अनसनको पनि 16 दिन बितिसक्दा पनि माग पूरा गराउन सरकारवाला पक्ष गम्भीर नदेखिएकाले दबाब दिन कार्यक्रम आयोजना गरिएको नेविसंघका केन्द्रीय सदस्य सुशील भट्टले जानकारी दिनुभयो। डाक्टर केसीको समर्थन र मेडिकल माफियाका विरुद्ध दबावमूलक थप कार्यक्रम समेत सञ्चालन गरिने उहाँले उल्लेख गर्नुभयो। विद्यार्थी नेताहरूले डाक्टर केसीलाई भेटेर उहाँको स्वास्थ्य अवस्थाका बारेमा जानकारी समेत लिएका थिए।
कार्यकारी अधिकृतमाथि हातपात गरेको विरोधमा कारबाहीको माग गर्दै कर्मचारीले जनकपुर उपमहानगरपालिका ठप्प पारेका छन्। अधिकृत अर्जुन प्रसाद सुवेदीलाई स्थानीय हातपात गरेको विरोधमा उपमहानगरपालिकाका कर्मचारी युनियनले आजबाट कामकाज ठप्प पारेका हुन्। गत साउन 17 गते जनकपुरमा सञ्चालित एकीकृत शहरी विकास आयोजनाको स्थलगत निरीक्षणका लागि शहरी विकास मन्त्री प्रभु शाह सहितको टोलीमा सहभागी कार्यकारी अधिकृत सुवेदीलाई स्थानीयले विद्यापति चोकमा कुटपिट गरेको कर्मचारीले आरोप लगाएका छन्। कार्यालय प्रमुख सुवेदीमाथि हातपात गरेको घटनामा स्थानीय प्रशासनले दोषीलाई कारवाही नगरी आलटाल गरेको भन्दै उपमहानगरका सबै कामकाज ठप्प पारेको कर्मचारी युनियनका अध्यक्ष कृष्णकुमार झाले बताउनुभयो। यस्तै सुर्खेतको वीरेन्द्रनगरस्थित मध्य पश्चिमाञ्चल विश्वविद्यालय एमयुको केन्द्रीय कार्यालयमा संयुक्त विद्यार्थी संगठनले आज तालाबन्दी गरेका छन्। विश्वविद्यालय अनुदान आयोगको निर्देशन विपरीत निजी कलेजलाई अपारदर्शी रूपमा सम्बन्धन दिन थालेको भन्दै विद्यार्थीले तालाबन्दी गरेका हुन्। अधिकांश सिनेट सदस्यहरूको असहमतिका बावजुद विश्वविद्यालयले अपारदर्शी रूपमा सम्बन्धन दिन थालेको विरोधमा तालाबन्दी गर्न बाध्य भएको अखिल क्रान्तिकारीका सचिवालय सदस्य राजेन्द्र बुढाले बताउनुभयो।
अस्पताल प्रशासन र पीडित पक्षबीच 4 बुँदे सहमति भएपछि डडेलधुराको जोगबुढा अस्पतालमा सेवा सुचारू भएको छ। चिकित्सकको लापरवाहीले गर्भवतीको मृत्यु भएको भन्दै स्थानीयले हिजो प्रदर्शन गरेपछि अस्पतालको सेवा प्रभावित भएको थियो। सुत्केरी व्यथा लागेपछि उपचारको लागि ल्याइएकी परशुराम नगरपालिका वडा नम्बर 6 की पशुपति जोशीको मृत्यु भएको थियो। अस्पताल व्यवस्थापन, चिकित्सकीय टोली, पीडित पक्ष, नगर प्रमुख भीमबहादुर साउद र स्थानीय प्रशासनबीच भएको छलफलले पीडित परिवारलाई काजक्रियाका लागि खर्च रकम दिने सहमति भएको छ। अस्पताल प्रशासनले आन्तरिक छानबिन समिति बनाई घटनाको अनुसन्धान गर्ने, पीडित परिवारलाई अस्पतालमा रोजगारीको व्यवस्था गर्ने, अस्पतालको सेवामा सुधार गर्ने र तत्काल काजक्रिया खर्च उपलब्ध गराउने सहमति भएपछि आफन्तले सब बुझेका छन्।
स्थानीय तह निर्वाचनमा अन्तर्घात गरेको भन्दै नेपाली कंग्रेस रुकुमले सांसद मिठु मल्ल सहित 7 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै कंग्रेस रुकुमले अन्य 14 जनालाई स्पष्टीकरण सोधेको छ। जिल्लास्थित अनुशासन विभागको सिफारिसमा पार्टीको साधारण सदस्य समेत नरहने गरी सांसद मल्ल, जिल्ला सचिव जनक कुमार चन्द, जिल्ला कार्य समिति सदस्य विष्णु प्रकाश खडा, निर्वाचन क्षेत्र नम्बर 1 का सभापति सुरजजङ मल्ल, क्षेत्रीय प्रतिनिधि शिवलाल आचार्य, टेकबहादुर पुन, बालकृष्ण भाटलाई पार्टीबाट निष्कासन गरिएको विभागका संयोजक भीमबहादुर डाँगीले बताउनुभयो।
दिवंगत आफन्तको सम्झनामा काठमाडौँ उपत्यकासहित मुलुकभर आज गाई जात्रा पर्व मनाइएको छ। गाई जात्रामा नेवार समुदायले एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई श्रृङ्गार गरी नगर परिक्रमा गर्ने चलन छ। नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिले वैतरणी पार गर्छन् भन्ने धार्मिक विश्वास छ। यस पर्वको अवसरमा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत परिवारको सम्झनामा रामायणका कारुण रस गीतहरू पनि गाउने गरिन्छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। बाढी पहिरोका कारण प्रत्येक वर्ष जनधनको क्षति बेहोर्दै आएको ताप्लेजुङमा यो वर्ष पनि पहिरोले क्षति पुर्याउन थालेको छ। तर यो वर्षको क्षति भने ठूला पहिरोबाट नभएर निर्माणाधीन सडक आसपासको क्षेत्र भत्किँदा भएको छ। उत्तर दक्षिण लोकमार्गमा पर्ने लिङखिमको थिवामा सानीमा हाइड्रो पावर जोड्ने सडकले हाङदेवामा एक र आङखोकमा स्थानीय सडककै कारण एक घर विस्थापित भएका छन्। प्रदेश र केन्द्रको निर्वाचन हुने भएपछि ताप्लेजुङका राजनीतिक दल दोस्रो चरणको सम्पन्न स्थानीय तहको निर्वाचनको समीक्षामा लागेका छन्। विगतबाट पाठ सिकेर भविष्य बनाउने उद्देश्यले जुटेका दलहरू विगत निर्वाचनको कमजोरीमा केन्द्रित भएका हुन्। माओवादीले संगठन कमजोर भएको, कांग्रेसले संगठित हुन नसकेको निष्कर्ष निकालेका छन् भने एमाले छलफलमै रहेको बताएको छ। 9 स्थानीय तह रहेको ताप्लेजुङमा मेयर सहित एमाले 5 र कांग्रेसले 4 स्थानमा जितेका छन्। जिल्लाको 50% बढी आम्दानीको स्रोत अलैँचीको मूल्य घटेपछि ताप्लेजुङका किसान निराश भएका छन्। गत वर्ष 40 किलो 1 लाख रुपियाँमा बिक्री गरेका किसान यो वर्ष 35,000 रुपियाँ थाप्न बाध्य भएका छन्। अन्तर्राष्ट्रिय बजार मात्रै भएकाले घट्नुको कारण थाहा नपाएका किसान यस्तै अवस्था रहे खेतीमा लगानी गर्न कठिन हुने बताउन थालेका छन्। लाखे जात्राको अवसरमा 2029 सालदेखि निरन्तर सञ्चालन हुँदै आएको फुटबल प्रतियोगिता यो वर्ष पनि जारी रहेको छ। भानुजन माविको मैदानमा गाउँका खेलाडीबाट सुरु गरेको प्रतियोगिताले अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई मैदानमा उतारेको छ। वर्षाको काम सकेर थकान मेटाउन आउने दर्शकहरूको भिड खेलाडीका लागि पुरस्कार भन्दा ठूलो उत्साह हुने गरेको छ। हवस् त ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्ते।
आनन्द गौतमको ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमबाट प्राप्त हुने पेट्रोलियम पदार्थको परिमाण तोकिए भन्दा कम हुने गरेको भन्दै पेट्रोलियम डिलर्स एसोसिएसन विराटनगरले आपत्ति जनाएको छ। एसोसिएसनले इन्धन परिमाण कम हुने समस्या अन्त्य हुनुपर्ने, पेट्रोल पम्पबाट बिक्री गर्दा हुने परिमाण ह्रासको अवस्थालाई बिजोगको परिमाणका आधारमा निगमले समायोजन गर्नुपर्ने लगायत 12 बुँदे माग राखेका छन्। यसैगरी पेट्रोलियम पदार्थको परिमाण गुणस्तर तथा नापतौल कार्यालयले समेत प्रमाणीकरण गर्नुपर्ने, निगमको पूर्वाधारमा सुधार हुनुपर्ने लगायत माग अघि सार्दै एसोसिएसनले माग पूरा नभए इन्धन नबेच्ने बताएको छ।
सुनसरीको बर्जु गाउँपालिका 5 स्थित इस्टर्न सुगर मिलले खरिद गरेको उखुको 31 करोड रुपियाँ भुक्तानी नगरेको भन्दै उखु किसानले आन्दोलन घोषणा गरेका छन्। बर्जु गाउँपालिका 5मा आज आयोजित किसान भेलाले कोशी उखु उत्पादक संघका अध्यक्ष शिवलाल चौधरीको संयोजकत्वमा 25 सदस्यीय सङ्घर्ष समिति गठन गरेको छ। मिलका सञ्चालक दिवाकर गोल्छा सम्पर्कविहीन भएको भन्दै उनीहरूले आजै रकम भुक्तानीका लागि पहल गरिदिन आग्रहसहितको ज्ञापन पत्र मोरङ र सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई बुझाएका छन्। ज्ञापन पत्रमा आर्थिक वर्षमा मिलले उखुको करोडौं रुपियाँ भुक्तानी दिन आलटाल गर्दै आएकाले किसान मारमा परेको उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलामा लामो समयदेखिको सरकार विरोधी प्रदर्शनका क्रममा सरकारले अत्याधिक बल प्रयोग गरेर मानव अधिकारको चरम उल्लङ्घन गरेको भन्दै संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी कार्यालयले विज्ञप्ति जारी गर्दै भेनेजुएला सरकारले विभिन्न व्यक्तिको घरमा छापा मार्ने, यातना दिने तथा खराब व्यवहार प्रदर्शन गरी मानव अधिकारको उल्लङ्घन गरेको जनाएको हो। प्रदर्शनका क्रममा भड्किएको हिंसामा 46 जना मारिएको घटनाको जिम्मा समेत सरकारी सुरक्षा फौजले लिनुपर्ने राष्ट्रसङ्घको ठहर छ। बिना सूचना सरकारले प्रदर्शनकारीमाथि अश्रु ग्यास तथा रबर गोली प्रहार गरेको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। प्रदर्शनका क्रममा भेनेजुएलामा पहुँच दिन त्यहाँको सरकारलाई गरिएको आग्रहबारे कुनै प्रतिक्रिया नआएपछि विभिन्न व्यक्तिसँग लिइएको अन्तर्वार्ताबाट प्रतिवेदन तयार गरिएको राष्ट्रसङ्घले बताएको छ। गत अप्रिल 1मा प्रदर्शन सुरु भएदेखि जुलाई 31 सम्मको समयावधिमा भेनेजुएला सरकारले 5000 जनालाई नियन्त्रणमा लिएको राष्ट्रसङ्घको आरोप छ।
दक्षिण अफ्रिकाका राष्ट्रपति ज्याकोब जुमा विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि मतदान हुँदैछ। प्रस्तावको पक्षमा सत्तारूढ अफ्रिकन नेसनल कंग्रेस एएनसीका सांसदले समेत मतदान गर्ने विपक्षीको दावी छ। एएनसीका 249 सांसदमध्ये 50 जनाले पक्षमा मतदान गरे राष्ट्रपति विरुद्धको अविश्वासको प्रस्ताव पारित हुने बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति जुमाले भ्रष्टाचार गरेको भन्ने विषयलाई विपक्षी दलले संवैधानिक अदालतसम्म पुर्याएपछि सभामुखले गोप्य मतदानको आह्वान गर्नुभएको थियो। जुमा सरकारले लोकप्रिय गृहमन्त्री प्रवीण गोर्डनलाई पदबाट बर्खास्त गरेपछि चौतर्फी आलोचना भएको छ। राष्ट्रपति जुमा धनाढ्य व्यापारीको परिवारसँग निकट रहेको तथा प्रभावमा परेर राजनीतिक निर्णय गर्दै आएको आरोप लागेको छ।
अब खेल प्रसङ्ग। युवा तथा खेलकुद मन्त्री राजेन्द्र केसीले पदक विजेता खेलाडीको सामाजिक सुरक्षा भत्ताका बारेमा छिट्टै मन्त्री परिषदमा प्रस्ताव लैजाने आश्वासन दिनुभएको छ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरका पदक विजेता खेलाडीसँग आज पुल्चोक स्थित मन्त्री निवासमा भएको अन्तर्क्रियामा उहाँले यस्तो आश्वासन दिनुभएको हो। विशेष खेलाडी सुविधा कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको र त्यसलाई राष्ट्रिय खेलकुद परिषदले पनि स्वीकृति गरिसकेकाले छिट्टै मन्त्री परिषदमा लैजाने उहाँले बताउनुभयो। भेटमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले पदक विजेता खेलाडीलाई स्वास्थ्य, शिक्षा, यातायात र मनोरञ्जनमा विशेष सहुलियत प्रदान गर्न आग्रह गर्नुभएको थियो। खेलाडी सङ्घले ओलम्पिक, एसियाली खेलकुद र साग गेम्सका पदक जित्ने र राष्ट्रिय स्तरका पदक जित्ने खेलाडीलाई वर्गीकरण गरेर सहुलियत प्रदान गर्न माग गरेको छ। विभिन्न खेलमा पदक जित्नेलाई नगद पुरस्कार दिने कामलाई निरन्तरता दिने प्रतिबद्धता जनाउँदै मन्त्री केसीले सामाजिक सुरक्षा भत्ताका लागि विशेष पहल गर्ने आश्वासन दिनुभयो।
ताप्लेजुङको नवप्रयास युवा क्लब फुङलिङमा जारी पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको प्रतियोगितामा मोरङको पथरी स्पोर्टिङ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै नवप्रयास अन्तिम चारमा प्रवेश गरेको हो। पहिलो हाफ बराबरीमा सकिए पनि 54 मिनटमा पेनाल्टी मार्फत गोल गर्दै रमेश राईले टोलीलाई अग्रता दिलाएका थिए। 81औं मिनटमा निराजन गुरुङले थप गोल गरेपछि घरेलु टोली सेमिफाइनलमा स्थान बनाउन सफल भयो। भोलि defending champion Gorkha sporting club र सशस्त्र प्रहरी दमक बीच प्रतिस्पर्धा हुनेछ। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। पार्टी फुटाउन गम्भीर भूमिका खेलेको आरोप लगाउँदै राप्रपाद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। स्वार्थी र सत्तालोभी मानसिकता भएका अवसरवादीहरू पार्टी विभाजनका लागि प्रयोग भएको अध्यक्ष थापाको आरोप। आन्तरिक व्यवस्थापन बलियो बनाएर मात्र स्थानीय तह तेस्रो चरणको निर्वाचनमा सहभागी हुन नेतृत्वलाई कंग्रेस केन्द्रीय सदस्यहरूको सुझाव। गुट उपगुटबाट पार्टीलाई मुक्त राख्न आग्रह। संविधान संशोधन विधेयक पारित नभएसम्म स्थानीय तह निर्वाचनमा सहभागी नहुने राष्ट्रिय जनता पार्टी राजपा नेपालको निष्कर्ष। अध्यक्ष ठाकुरको राजनीतिक प्रतिवेदन परिमार्जन सहित पारित। आन्दोलनका क्रममा भेनेजुएला सरकारले मानवाधिकारको चरम उल्लङ्घन गरेको राष्ट्रसङ्घको भनाई। र पदक विजेता खेलाडीको सामाजिक सुरक्षा भत्ताबारे छिट्टै क्याबिनेटबाट निर्णय गराउने युवा तथा खेलकुद मन्त्री केसीको भनाई। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।